हेलो एभ्रिवान, नमस्ते। It's me Bhuwan Bhandari. र आज हामी एब्रोड अपडेट्स रिलेटेड र स्पेसली डिपोर्टेसनलाई लिएर तपाईँहरूले हाम्रो अघिल्ला भिडियोहरूमा धेरै नै कमेन्ट गर्नुभएको थियो र कतिपय प्यारेन्ट्सहरूले त फोन नै गरेर पनि यसको बारेमा हामीलाई सोध्नु पनि भएको थियो र भिडियो पनि बनाइदिनु भनेर एउटा रिक्वेस्ट गर्नुभएको थियो। त्यो कुराहरू गर्न चाहिँ आज हामीसँग हुनुहुन्छ उमेश भट्ट सर, उहाँलाई welcome गरौँ है त। सर नमस्ते, के छ खबर?
Thank you sir, नमस्ते। आरामै हुनुहुन्छ? हजुर एकदम ठिक। हजुरलाई?
एकदम ठिकठाक छ है। के हो डिपोर्टेसन अहिले सबै कन्ट्रीबाटै हुन थाल्यो हो त?
यस्तो भयो, अब तपाईँको डिपोर्ट पहिलो कुरा होइन, डिपोर्टेसन भनेको बुझौँ है। कुनै पनि कन्ट्रीमा तपाईँ भनौँ न मोस्ट अफ the अब हामी स्टुडेन्ट भिजाको कुरा गरिरहेको छौँ। सो कुनै पनि स्टुडेन्ट कुनै पनि कन्ट्रीमा जान्छ, त्यहाँको रुल्स एन्ड रेगुलेसन्स ब्रेक गर्यो, भायोलेट गर्यो भने चाहिँ त्यो कन्ट्रीले चाहिँ उसले चाहिँ कम्पेल्ड हुन्छ कि उसलाई चाहिँ फोर्सफुल्ली डिपोर्ट गर्न। र स्पेसली अहिले ट्रम्पले चाहिँ प्लेनको प्लेन मान्छेहरू नेपालमा पनि अब युएस भनौँ न मिलिट्रीको चाहिँ अस्ति मात्र प्लेन ल्यान्ड गर्यो र कतिपय मान्छेहरूलाई चाहिँ जो अप्रवासीहरू इलिगल इमिग्रेन्ट्सहरू थियो उनीहरूलाई चाहिँ डिपोर्ट गर्यो भन्ने कुराले पनि भयो। र प्लस अब ट्रम्प सत्तामा जान साथ चाहिँ उसले चाहिँ इलिगल इमिग्रेन्ट्सलाई डिपोर्ट गर्छु भन्ने कुराले गर्दा नि मान्छेको एउटा माइन्डमा चाहिँ क्युरियोसिटी भयो नै र प्लस उसले गरि पनि रहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अब धेरै जस्तो मान्छेलाई चाहिँ के पनि लागिरहेको छ भने नर्मली एउटा भनौँ न आफ्नो रुल्स एन्ड रेगुलेसन्स जसले फलो गरिरहेछ त्यो मान्छेलाई पनि असर पार्ने हो कि भन्ने कुरा पनि आइरहेको छ। तर त्यो होइन, यो चाहिँ कुनै पनि कन्ट्रीमा हुनुहुन्छ तपाईँ, त्यो कन्ट्रीको रुल्स एन्ड रेगुलेसनसँग कम्प्लाई गरेर चाहिँ बसिराख्नु भएको छ भने चाहिँ तपाईँले वरी हुनु पर्दैन। तर तपाईँ रुल ब्रेक गर्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली वरी हुनुपर्छ, because हामी आफ्नो कन्ट्रीमा होइन अरूको कन्ट्रीमा छौँ र कुनै पनि कुरा हामीले चाहिँ अब भायोलेट गर्छौँ भने चाहिँ के थाहा हामी पनि पर्न सक्छौँ। त्यही भएर अलिकति अवेर चाहिँ हुनुपर्छ।
तपाईँ इलिगल्ली कामहरू गर्नुभएको छ भने डराउनु पर्यो, गरेको छैन भने डराउनु परेन, होइन?
एक्ज्याक्टली।
तर अस्ति भर्खरै हामीले सुनिरहेको थियौँ युकेको केसमा पनि यहाँबाट भिजा लागेर स्टुडेन्टमा पुग्यो, पुग्ने बित्तिकै डिपोर्ट भयो भन्ने एउटा न्युजहरू आइरहेको थियो कि।
हो, Exactly, you heard it right. त्यो चाहिँ भएको थियो। Let me not expose the name of the university है। अब दुई तिनवटा युनिभर्सिटीहरू छ जुनले चाहिँ तपाईँको बी, बी प्लस हुनासाथ चाहिँ तपाईँको without IELTS, without PTE, without interview चाहिँ तपाईँको चाहिँ कास्ट रिलिज गरिदिन्छ र लकिली स्टुडेन्टले भिजा पनि पाउँछ। र भिजा पाइसकेपछि जान्छ, उसको इनरोलमेन्ट फेजमा चाहिँ उहाँ इनरोलमेन्ट गर्ने बेला चाहिँ इनरोलमेन्ट जो गर्ने अफिसरहरू थियो उनीहरूलाई चाहिँ अलिकति डाउट लागेछ। So then after they had decided to took the English test क्या। उनीहरूको चाहिँ अब इङ्ग्लिस प्रोफिसियन्सी चेक गर्नलाई चाहिँ नर्मल इङ्ग्लिस टेस्ट गर्न लाइक टेस्ट दिन चाहिँ लगाएछ। त्यो टेस्ट पास नगर्ने बित्तिकै चाहिँ उनीहरूलाई दुई तिनजनालाई चाहिँ समथिङ दुई तिनजना नै होला, त्योभन्दा धेरै छैन होला I guess, अनि दुई तिनजनालाई चाहिँ डिपोर्ट गरिदिएको छ होइन। मैले चाहिँ नाम एक्सपोज गरेँ युनिभर्सिटीको, तर भएको छ हेर्नुहोस् है।
अब
अनि र यसमा म के चाहिँ एड गर्न चाहन्छु भनेपछि हामीले पहिला भिडियोमा पनि एउटा कुरा गरेको थिएँ, विदाउट आइएल्टिएस पिटीई एउटा राम्रो इनिसिएटिभ हो, तर मेक स्योर कि तपाईँलाई इङ्ग्लिस चाहिँ राम्रोसँग बोल्न आउँछ, तपाईँको अन्डरस्ट्यान्डिङ लेभल चाहिँ छ। Because तपाईँ युके जस्तो कन्ट्रीमा जसको चाहिँ फर्स्ट ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस हो र त्यही माथि ब्रिटिस एक्सेन्ट अलिकति डिफ्रेन्ट हुन्छ हाम्रो नेपालको भन्दा, तपाईँले बेसिक लेभलको अन्डरस्ट्यान्डिङ पनि छैन भने चाहिँ तपाईँलाई डेफिनेटली गाह्रो पर्छ। डिपोर्ट नभए तापनि तपाईँलाई त्यही सर्भाइभ हुन पनि गाह्रो हुन्छ। किन जब पाएन भन्छ मान्छेले, भनौँ तपाईँ सोसियल मिडियामा यो कुराहरू पनि एकदमै भाइरल भइरहेको हुन्छ। तपाईँ जानुहुन्छ कुनै पनि एउटा ब्रिटिसकोमा काम गर्न, सबै इन्डियनको रेस्टुरेन्ट हुन्छ भन्ने छैन, कतिपय त ब्रिटिसको हुन्छ र इन्डियन पनि त्यहाँ बस्दा बस्दै उनीहरू त भनौँ न त्यतिकै सिटिजन भइसकेको हुन्छ र उनीहरूको पनि बानी चाहिँ अब तपाईँको चाहिँ इङ्ग्लिस बोल्ने भइसकेको हुन्छ, राइट। अनि त्यहाँ गएर तपाईँले एउटा इन्टरभ्यू फेस गर्न सक्नुहुन्न, उसले भनेको कुरा बुझ्न सक्नुहुन्न, कुनै ठाउँमा काम पनि पाउनु वेटरको, तपाईँले चाहिँ एउटा कस्टमरको अर्डर लिँदाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ छैन, एउटा स्पेसली भाइरल भइरहेको छ नि अर्डर दिन्छ अनि त्यो चाहिँ टिकटकमा अहिले खुब ट्रेन्ड भइरहेको छ। त्यति अब भनौँ त्यति बेसी नभए तापनि अब अफकोर्स एउटा ब्रिटिस एक्सेन्ट चाहिँ अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ, because हामी चाहिँ नेपालमा एउटा नर्मल वेबाट चाहिँ बोल्ने, अब भनौँ न as a non native speaker हामीले बोल्दाखेरि चाहिँ मजाले नै बुझिहालिन्छ र नन नेटिभ स्पिकरले बोलेको चाहिँ अलिकति स्टार्टिङमा इनिसियल फेजमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। र प्लस अब त्यसको लागि चाहिँ तपाईँ वेल प्रिपेयर हुनु नै पर्छ, because भोलि पर्ने तपाईँलाई हो होइन। जति जेसुकै विदाउट आइएल्टिएस पिटीई जानुहोस्, नजाने मैले नजानु भन्नु खोजेको होइन। एज बी ए कन्सल्टेन्ट अब मैले त स्पेसली अब आउनुहोस् विदाउट आइएल्टिएस पिटीई हुन्छ जानुहोस् इजिली भन्नुपर्ने हो, तर म चाहिँ त्यसको एगेन्स्टमा हो। म चाहिँ के भन्छु भने चाहिँ जहिले पनि तपाईँ विदाउट आइएल्टिएस पिटीई जानुहोस्, डेफिनेटली तपाईँले चाहिँ आफ्नो टाइम सेभ गर्नुभयो, अलिकति अमाउन्ट पनि सेभ गर्नुभयो, तर यो होइन कि तपाईँको चाहिँ इङ्ग्लिसमा त्यो स्कोर आएको आधारमा तपाईँले चाहिँ इङ्ग्लिस आउँछ भन्ने हुँदैन, राइट। त्यसको लागि बरु अलिकति इम्प्रुभमेन्ट गर्नुहोस्, केही समय लिनुहोस् र अलिकति आफू त्यहाँ गएर पढाएको त बुझ्नु पऱ्यो, भनेको बुझ्नु पऱ्यो, त्यो ठाउँमा काम गर्नलाई इन्टरभ्यू दिनु पऱ्यो, त्यति पनि बुझ्नुहुन्न भने चाहिँ डेफिनेटली तपाईँलाई चाहिँ गाह्रो हुन्छ। र लास्ट टाइमको जो डिपोर्टेसनको जुन भिक्टिम हुनुभयो उहाँहरूको पनि मेन रिजन नै त्यही थियो।
उहाँहरूको केसमा चाहिँ कस्तो हुन्छ अब जस्तै उहाँहरूले त कलेज फीहरू तिरिसकेका हुनुहुन्छ होइन, यहाँबाट वहीँ गएर तिर्ने त छैन युकेको केसमा, यहीँबाट तिरेर जाने हो।
हजुर, हो हो।
अब त्यो चाहिँ कस्तो हुन्छ त्यो केसमा?
यो केसमा चाहिँ कस्तो हुन्छ, लकिली अहिलेसम्म मेरो चाहिँ कुनै पनि स्टुडेन्ट परेको छैन। So I hadn't face such kind of issues previously है। जुनै पनि कुरा भोगेपछि त थाहा हुने हो त होइन। त्यो केसमा अब सर्टेन अमाउन्ट उनीहरूले चाहिँ डिडक्ट गरेर चाहिँ त्यो पैसा चाहिँ रिफन्ड चाहिँ गर्नुपर्ने हो। तर अब हुनुहोस्, अब युनिभर्सिटी पोलिसी हो होइन। अब युनिभर्सिटी चाहिँ होइन स्टुडेन्ट चाहिँ आयो, उसले चाहिँ एउटा भनौँ न नर्मली चाहिँ इङ्ग्लिसको अन्डरस्ट्यान्डिङ राम्रो छ भनेर चाहिँ हामीले प्रुभ गरेँ, तर यहाँ आउँदाखेरि उसको इङ्ग्लिसको हामीले चाहिँ अन्डरस्ट्यान्डिङ लेभल चाहिँ एकदमै बिलो then average भयो भनेर पनि भनिदिन सक्छ। तर मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ लिगल वेबाट हेर्दाखेरि चाहिँ सर्टेन अमाउन्ट डिडक्ट गरेर चाहिँ त्यो पैसा चाहिँ रिफन्ड आउनु पर्ने हो। र मैले अर्को कुरा नि एड गरिहालेँ, हाम्रो एउटा भिडियोको चाहिँ कमेन्टमा चाहिँ हाम्रो समथिङ नाम चाहिँ बिर्सेँ मैले, उहाँले कमेन्ट पनि गर्नुभएको थियो, म देखिरहेको थिएँ। कति 6 देखि 9 विक्स भइसक्यो पैसा आएको छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। हो, अलिकति प्रोसेसिङ टाइम चाहिँ लाग्छ, विदेशबाट तपाईँको पैसा नेपाल आउन कहिलेकाहीँ टाइम लाग्न सक्छ। यो कुरामा चाहिँ अलिकति प्यारेन्ट्सले पनि बुझिदिनुपर्छ। र अब तपाईँले जहाँबाट अप्लाई गर्नुभएको थियो, जुन कन्सल्टेन्ट थ्रु अप्लाई गर्नुभएको थियो, टाइम एन्ड एगेन उहाँहरूलाई फलोअप चाहिँ गर्नु होला। र उहाँहरूले पनि डेफिनेटली अब तपाईँको त्यो पैसा भनेको सिधै तपाईँले ब्याङ्क टु युनिभर्सिटी हाल्नुहुने हो, सो त्यो पैसा नआउने भन्ने चाहिँ हुँदैन, आउँछ तर टाइम चाहिँ लाग्छ। यो कुरामा चाहिँ अलिकति भनौँ न मान्छेले चाहिँ ए कन्सल्टेन्सी फसायो यो कुरा गर्नुहुन्छ, तर रियालिटी तपाईँहरूले चाहिँ बुझ्नुहोस् भन्छु म चाहिँ प्यारेन्ट्सहरूलाई पनि होइन।
ओके,
कसैलाई ब्लेम गर्नुभन्दा पनि तपाईँले त्यो रियालिटी के हो त, अब तपाईँको पैसा तपाईँले कन्सल्टेन्टलाई दिएको भए अलग कुरा हो फेरि होइन। कन्सल्टेन्टले चाहिँ म पे गरिदिन्छु, हाम्रो उता अफिस छ उताबाट पे गरिदिन्छ, हामीलाई पैसा दिनुहोस् भनेको छ भने चाहिँ I don't know त्यो मामला चाहिँ के हो एक्ज्याक्ट, त्यो डिफ्रेन्ट केस भयो।
अलग केस भयो त्यो होइन?
तर तपाईँले ब्याङ्कमा गएर बकाइदा ब्याङ्क टु उताको ब्याङ्कमा ट्रान्सफर गर्नुभएको छ पैसा भन्यो भने चाहिँ त्यो डेफिनेटली पैसा रिफन्ड हुन्छ। र इभन स्टुडेन्टले चाहिँ अलिकति यहाँनिर चाहिँ राम्रो रोल प्ले गर्नु पऱ्यो कि स्टुडेन्टले पनि अलिकति स्मार्ट वेबाट हेर्नु पऱ्यो क्या। तपाईँ मानौँ तपाईँको भिजा रिफ्युज भयो अथवा त्यस्तो कुनै सिनारी भयो तपाईँले चाहिँ रिफन्ड मगाउनु पऱ्यो, तर पेमेन्ट गर्दाखेरि चाहिँ कहाँबाट गर्नुभएको छ त, फ्लाइवेरदेखि गर्नुभएको छ कि कन्भेरादेखि गर्नुभएको छ कि जुन पनि छ, उनीहरू 24/7 तपाईँलाई असिस्ट गर्छ क्या। तपाईँले आफ्नो पेमेन्ट रेफरेन्स आइडी दिएर तपाईँको डिटेल दिएर चाहिँ के भएको छ, मेरो चाहिँ रिफन्ड के भइरहेछ, कहाँ पुग्यो, ट्र्याक गर्न मजाले मिल्छ हेर्नुहोस् होइन। युनिभर्सिटीलाई पनि मेल गर्न मिल्छ, त्यो नमिल्ने होइन स्टुडेन्टले पनि, तर अलिकति अब एजेन्टको डिरेक्ट रिलेसन भएको हुनाले चाहिँ अब प्रायोरिटी चाहिँ उनीहरूले चाहिँ एजेन्टलाई डेफिनेटली दिन्छ नै, त्यो रिफन्ड आउँछ, टाइम चाहिँ लाग्न सक्छ। सो उहाँलाई पनि म के भन्छु भनेपछि एकचोटि हजुरले जहाँबाट अप्लाई गर्नुभएको थियो त्यहाँ गएर एकचोटि भनौँ न उहाँहरूलाई चाहिँ एकचोटि बुझ्नुहोस् र उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्न लाउनुहोस्, डेफिनेटली रिफन्ड चाहिँ आउँछ, अलिकति ढिलाचाँडो होला, रिफन्ड चाहिँ आउनु पर्ने हो मेरो बुझाइमा चाहिँ।
ओके, नर्मल्ली आज हामी यो डिपोर्टेसनकै टपिकमा छौँ होइन।
हजुर।
जस्तै अब युएसको केसमा, युकेको केसमा इलिगल्ली काम गरेको छैन अथवा त्यहाँको कुनै पनि उसले नगर्नु भनेको कुराहरू गरेको छैन भने उनीहरूलाई डिपोर्ट गर्दैन यता होइन त?
त्यो कहिले पनि प्रब्लम हुँदैन तपाईँले चाहिँ।
जस्तै अब अर्को अस्ट्रेलिया, क्यानाडा र युरोपियन अरू कन्ट्रीहरू छन् नि, यहाँ नेपाली स्टुडेन्टहरू त म्याक्सिमम् जाने त यही कन्ट्रीहरू हो, अरूमा चाहिँ के छ, कस्तो छ अहिले?
अरूमा पनि लाइक रुल्स एन्ड रेगुलेसन्स भनेको अब भनौँ न अब नर्मली हामीले एज ए स्टुडेन्ट गइसकेपछि बुझ्नुपर्ने, तपाईँ स्टुडेन्ट भिजामा भइसकेपछि तपाईँको वर्क लिमिट पनि एउटा छुट्याइदिएको हुन्छ, लाइक लिगल्ली तपाईँ कति गर्न मिल्ने, भ्याकेसनको बेला कति गर्न मिल्ने र पढाइ सकिसकेपछि पिएसडब्लुको बेला चाहिँ कति गर्न मिल्ने भनेर त्यो सबै कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ। र तपाईँले चाहिँ भिजा अप्लाई गर्दाखेरि चाहिँ मैले चाहिँ सबै कुराहरू बुझेको छु, अध्ययन गरेको छु भनेर तपाईँले चाहिँ अप्लाई गर्नुहुन्छ भिजा र भिजा पाउनु पनि हुन्छ। त्यहाँ गएर त्यो कुराहरू भाइलेट गर्दाखेरि चाहिँ अलिकति सोच्नु चाहिँ पर्छ, because तपाईँ रुल्स एन्ड रेगुलेसन फलो गर्नुहुन्छ, प्रब्लम भएन तपाईँलाई होइन। तपाईँ कुनै केसमा पनि तपाईँलाई उत्तिकै डिपोर्ट गर्ने भन्ने कुरै हुँदैन होइन। हामी नेपाली हो भने नेपालीलाई लखट्ने त कुरै छैन नि। तर मेन कुरा भनेको चाहिँ त्यही हो, रुल्स एन्ड रेगुलेसन्स भायोलेट गरेको केसमा तपाईँले त्यो चाहिँ फलो गर्नु भएन। As being an international student तपाईँले के के कुराहरू फलो गर्नुपर्छ त्यो चाहिँ थाहा हुनुपर्छ र त्यो हजुरले चाहिँ फलो गर्नुहुन्छ भने चाहिँ प्रब्लम हुँदैन हेर्नुहोस्।
ओके, केही छ कमेन्ट गर्नुहोस्। आजलाई यति गरौँ है त।
धन्यवाद, हस्, नमस्ते।